लङ क्वेसनमा पनि सर्ट क्वेसन त एकदमै अपेक्षा नै गर्न सकिन्छ, कि त लङ कि त सर्ट एउटा आउँछ नै। अनि रहेको कुरा एमसिक्यूमा पनि अब यो कुराहरू आउन चाहिँ सक्छ है। ल, अब सुरुमा त हामीले यो खास के के हो टर्मिनोलोजी त्यो चाहिँ थाहा हुनु पर्यो। डिकन्टामिनेसन भनेको प्याथोजेनिक अर्ग्यानिजमहरूलाई चाहिँ कुनै अब्जेक्टबाट हटाउने, कस्तो लेभलमा हटाउने, त्यो लेभलसम्म हटाउने कि जुनबाट हामीलाई ह्यान्डल गर्न सेफ होस् अथवा हामीले फेरि युज गर्न सकौँ अथवा त्यसलाई डिस्कार्ड गर्न सकौँ। यसको लागि चाहिँ जे चाहिँ प्रयोग गर्छौँ त्योबाट चाहिँ माइक्रो अर्ग्यानिजम जुन चाहिँ हाम्रो लागि प्याथोजेनिक छ, प्याथोजेनिक भन्नाले डिजिज कज गराउन सक्ने क्षमता भएको है, त्यसलाई हामी प्याथोजेनिक भन्छौँ। हो, यस्तोलाई चाहिँ हामीले रिमुभ गर्ने प्रोसेसलाई डिकन्टामिनेसन भन्छौँ। त्यो अन्तर्गत स्टेरिलाइजेसन र डिसइन्फेक्सन पर्ने हुन्छ है। अब स्टेरिलाइजेसनले चाहिँ सबै हटाउँछ एक्सेप्ट, सरी, डिसइन्फेक्सनले चाहिँ सबै हटाउँछ एक्सेप्ट ब्याक्टेरियल स्पोर्स होइन। स्टेरिलाइजेसनले चाहिँ सबै हटाउँछ इन्क्लुडिङ स्पोर्स होइन। अब हामीले स्किन सर्फेसमा एप्लाई गर्न सकिने as a mode of disinfection नै भनौँ, त्यसलाई हामी एन्टिसेप्टिक भन्छौँ। उदाहरणको लागि ह्यान्ड सेनिटाइजर जुन हामीले कोभिडमा एकदमै राम्रो सँग प्रयोग गऱ्यौँ होइन। एन्टिसेप्टिकमा के हुन्छ इजिली?
स्प्रिट।
अल्कोहल। स्प्रिटमा कति पर्सेन्ट अल्कोहल हुन्छ?
70%।
70% alcohol. 70% alcohol. 70% alcohol भएको जुन ह्यान्ड सेनिटाइजर छ त्यसले चाहिँ कोभिडमा राम्रो काम गर्यो भनेपछि कोभिड भनेको कोरोना भाइरसले कज गराउने, कोरोना भाइरस इन्भेलप भाइरस हो कि नन इन्भेलप भाइरस हो? एकजना साथीले भन्नुभयो नन इन्भेलप। अर्को कोही छ इन्भेलप भन्ने? कोही हुनुहुन्छ? ल भनेपछि सबैजना रङ है। कोरोना भाइरस इन्भेलप भाइरस, इन्भेलपमा के हुन्छ? लिपिड हुन्छ। लिपिड भनेको बोसो, फ्याटी पदार्थ। यो लिपिडलाई चाहिँ अल्कोहलले के गर्छ त? अल्कोहलले के गरिदिन्छ?
डिजल्भ
गराइदिन्छ। डिजल्भ गराइदिइसकेपछि अब कोरोना भाइरसको आफ्नो इन्टिग्रिटी नै रहेन, त्यसपछि कोरोना भाइरस चाहिँ धेरै बेर बाँच्न सक्दैन। यसरी काम गर्ने हो। इन्भेलप भाइरस भएको भएर नै काम गरेको ह्यान्ड सेनिटाइजरले। यदि इन्भेलप भाइरस नहुने, इन्भेलप नहुने हो भने अब केमा काम गर्ने त अल्कोहलले, होइन? कोरोना भाइरसमा खास ह्यान्ड सेनिटाइजरले कसरी काम गरेको रहेछ त? यसरी काम गरेको रहेछ है। यो कुरा पनि हामीले बुझाउन सक्नु पर्यो नि, यति त बुझाउन सक्नु पर्यो, बुझ्न पर्यो होइन। यो त सिम्पल कुराहरू भयो। लजिक, यसलाई भन्छ लजिकल थिङ्किङ। कसरी काम गर्छ?
डिजल्भ भयो त्यसो
है। अर्को क्लिनिङ। क्लिनिङ भनेको त सिम्पली अब देखिएका कुराहरूलाई चाहिँ हटाउने, जुन मेटेरियल युज गर्न लाग्छौँ त्यो मेटेरियलमा चाहिँ अब भिजिबल्ली आँखाले देख्ने कुराहरू चाहिँ केही छ भने त्यसलाई हटाउने कामलाई चाहिँ क्लिनिङ भनिन्छ। यो चाहिँ यसको टर्मिनोलोजीहरू भयो। ल अब यसमा खास डिफ्रेन्स भन्न खोजेको यसमा स्टेरिलाइजेसन र डिसइन्फेक्सनमा अब धेरै छन् है, बेसिक बुझ्नै पर्ने डिफ्रेन्सेस मात्रै मैले यहाँ राखेको छु। डिफ्रेन्सेस चाहिँ अब तपाईँले नोट बनाउँदाखेरि चाहिँ अझै 5वटा जति खोजेर राख्नु होला, ताकि 10वटा पढ्दाखेरि 5वटा भोलि पनि 5वटा त लेख्न सकिन्छ नि त एटलिस्ट, त्यो हिसाबले। अब मैले यहाँ इक्जाम्पलहरू छुट्याएको छु होइन, इक्जाम्पलहरू लेख्न सक्नुहुन्छ तपाईँहरूले। ल मेन पर्पस के हो स्टेरिलाइजेसनको? यसमा सबै माइक्रोबियल लाइफको सबै फर्मलाई चाहिँ हटाउनु हो भने डिसइन्फेक्सनको मकसद चाहिँ के हो त? पर्पस भनेको यसलाई चाहिँ माइक्रोबियल पपुलेसन चाहिँ घटाउने, माइक्रो अर्गानिजम चाहिँ घटाउने, तर कुन लेभलसम्म घटाउने? जुनमा सेफ हुन्छ। यसले कम्प्लिटली चाहिँ सबै फर्म चाहिँ हटाउने यसको मकसद हुँदैन। टार्गेट भनेको ब्याक्टेरियाको सबै फर्मलाई हुन्छ इन्क्लुडिङ स्पोर्स, तर डिसइन्फेक्सनको टार्गेट चाहिँ सबै हुन्छ एक्सेप्ट स्पोर्स। स्पोर्स चाहिँ यसको टार्गेट होइन।
मेथड्सहरू यहाँ पनि लेखाएको छ। हिट, केमिकल्स, रेडिएसन सबै हुनसक्छ स्टेरिलाइजेसनमा, तर डिसइन्फेक्सन भनेर एकदमै कमनली चाहिँ हामीले केमिकल मेथड बुझ्छौँ। डिसइन्फेक्सन भनेको केमिकलमा पनि लिक्विड र भेपर हुन्छ, त्यो पनि हामी डिस्कस गर्छौँ एकछिनमा। एप्लिकेसन केमा एप्लिकेसन एप्लाई गर्ने, सर्जिकल इक्विपमेन्ट्सहरू अब हाम्रो लागि आयो कल्चर मिडिया, एमसिक्यूमा सोध्न सक्छ कल्चर मिडियालाई कसरी स्टेरिलाइजेसन गर्ने भनेर, होइन, सरी कल्चर मिडियालाई चाहिँ के गर्ने भनेर सोध्न सक्छ। त्यो अटोक्लेभ गरिन्छ होइन, अटोक्लेभ भनेको स्टेरिलाइजेसनको एउटा इक्जाम्पल हो। डिसइन्फेक्सनमा कमन हाउसमा पनि हाम्रो घरमा काम गर्दा पनि गर्न सकियो, अथवा हाम्रो काम गर्ने डेस्क, बेन्च होइन, त्यहाँ पनि गर्न सकियो, अथवा पब्लिक प्लेसेसहरूमा त्यहाँ पनि गर्न सकियो। अब रिजल्ट के हुन्छ स्टेरिलाइजेसनको? कम्प्लिटली स्टेराइल हुन्छ भने डिसइन्फेक्सनको कम्प्लिटली स्टेराइल होस् नहोस् तर सेफर इन्भाइरोमेन्ट चाहिँ हुनु पर्यो है। यसले भन्न खोजेको मेन यसको मकसदै के हो, स्पोर र स्पोर नन स्पोर मात्रै हो।
मासु नि, मासु धनिया टुसको डार के बिसाई धरले टुस पहिले धरले डार के
यसले सबै हटाउँछ, यसले सबै हटाउँछ एक्सेप्ट स्पोर, मेन चाहिँ त्यही हो होइन। अब यसमा अरू अरू उदाहरणहरू पनि लिन सकिन्छ।
बिसाई के टुस धनिया डार डार के नहीं धरले तो फोटो ढोका फिर के डार के।
अब स्टेरिलाइजेसनलाई चाहिँ टाइम धेरै लाग्छ, त्यो कुरा पनि थप्न सकियो, टाइम धेरै लाग्छ, तर डिसइन्फेक्सनले समय थोरै लाग्न सक्छ। स्टेरिलाइजेसन अलि कस्टली हुनसक्छ, महँगो हुनसक्छ, यो अलिकति सस्तो हुनसक्छ, चिप सस्तो हुनसक्छ। यस्तै यस्तै कुराहरू थुप्रै हुन्छन्। अब तपाईँको पहिले नोट बनाउनु भएको पनि छ होला तपाईँ पढ्ने बेलामा, अथवा होइन भने नेटमा जति भए पनि पाइन्छ है। मेन बुझ्न पर्ने र बुझाउनै पर्ने कुराहरू चाहिँ यिनै हुन्। ल, अब मोड, एउटै कुरा डिसइन्फेक्सन पनि हुनसक्छ, एउटै कुरा स्टेरिलाइजेसन पनि हुनसक्छ, depending upon concentration and time है। कन्ट्याक्ट टाइम एकदमै धेरै छ अथवा त्यो जुन हामीले युज गरेछौँ केमिकल एकदमै हाई कन्सन्ट्रेसन छ भने त्यसैले स्टेरिलाइजेसनमा पनि काम गर्न सक्छ होइन। अथवा थोरै कन्सन्ट्रेसन छ अथवा थोरै टाइमको लागि छ भने त्यही कुरा डिसइन्फेक्सन पनि हुनसक्छ। यो चाहिँ दुई तरिकाले नै लिन सकिन्छ। त्यही भएर यसलाई डिभाइड पनि एकै खाले गरेको छ। विभिन्न मोड्सहरू छ, फिजिकल, केमिकल, फिजियोकेमिकल। फिजियोकेमिकल त युजली हामी प्रयोग गर्दैनौँ, किनभने फिजियोकेमिकल भनेको एउटा सेमी लिक्विड टाइपको, सेमी सोलिड टाइपको प्लाज्मा हो। त्यसले त्यो हिटको मेथड चाहिँ हिट नै हो, प्लाज्मा बनेको हुन्छ, त्यसरी गर्ने हो। अब त्यतातिर हामी पढ्दैनौँ युजली, त्यो खासै चर्चामा आउँदैन पनि।
नै क्वालिटी।
मेनली हामी फिजिकल र केमिकल, केमिकल भन्दा पनि अझै युजली फिजिकलै हो स्टेरिलाइजेसन भनेपछि है। फिजिकलमा sunlight, heat, vibration, radiation, filtration यो भयो। अब यसको अन्तर्गत हामी अझै पढ्छौँ। केमिकलमा चाहिँ यो सबै कुराहरू भयो। अब हामी यसको डिटेलमा जाउँ। सुरुमा फिजिकल, फिजिकलमा हिट, रेडिएसन, फिल्ट्रेसन। हिटमा पनि दुईवटा छ, ड्राई हिट र मोइस्ट हिट। ड्राई हिटमा पनि अरू विभिन्न कुराहरू छन्, रेड हिट, रेड हिट भनेको फ्लेमिङ होइन, रेड हिट फ्लेमिङ, फ्लेमिङ मात्रै भनेको सिम्पली फ्लेमिङ मात्रै बुझ्छौँ। इन्सिनरेसन भनेको जलाइदिने, हट एयर ओभन भनेको
हिट दिने, ड्राई हिट दिने।
हट एयर ओभन र अटोक्लेभ हाम्रो लागि इम्पोर्टेन्ट छ है, त्यही भएर हामी त्यसमा अलिकति डिटेल चाहिँ पढ्छौँ। इन्सिनरेसनको टेम्परेचर कति हुन्छ थाहा छ कसैलाई?
इन्सुलेसनको बिलो 100।
इन्सिनरेसन च्याम्बरको
700देखि 800 डिग्री।
एभरेजमा 1000ले हुन्छ है, 800देखि 1200 भनौँ डिग्री सेल्सियस, त्यति धेरै हुन्छ है। अब मोइस्ट हिटमा टेम्परेचर हामीले यसलाई छुट्टै छुट्टै गरेर पढेका छौँ ताकि सजिलो होस् भनेर। टेम्परेचर बिलो 100, एट 100 अनि 100भन्दा माथि, तिनवटामा यसरी छुट्याएको छौँ। रेडिएसनमा आयोनाइजिङ, नन आयोनाइजिङ अनि फिल्ट्रेसनमा विभिन्न कुरा छन्। हामी अलिक डिटेलमा केमिकल्समा लिक्विड र ग्यासेस, अघि ग्यासेस भनेको भेपर्स, लिक्विडमा alcohol, aldehyde, phenolics, halogen, heavy metal, surface active agent, dyes, ग्यासेसमा formaldehyde, ethylene oxide, beta propane lactone, यी सबै कुराहरू चाहिँ गर्न सकिन्छ। ग्यासियस भन्नाले जब हामी तपाईँ पिसिआर ल्याबमा यदि कोही काम गर्नुभएको छ भने त्यसमा हामीले फ्युमिगेसन गर्थ्यौँ है। फ्युमिगेसनमा के हुन्थ्यो त, यही फर्मल्डिहाइडहरू नै हुन्थ्यो, त्यो भनेको ग्यासियस टाइपको भयो। ल, अब हामी डिटेलमा जाउँ। हिट स्टेरिलाइजेसन, अब यसमा काम गर्ने कसरी हो त प्रिन्सिपल? सुरुमा हिट जाने बित्तिकै त्यसले हिट आफू आफूबाट छिमेक, छिमेकबाट अर्को छिमेकमा गर्दै यसरी कन्डक्सन गर्दै जाने हो मोलिक्युल मोलिक्युलको बिचमा। सबै तात्दै गइसकेपछि के हुन्छ, तात्तिसकेपछि पानी त्यहाँको ड्राई हुन्छ, पानीहरू सुक्छन्। ड्राई भइसकेपछि अब त्यहाँ अरू केमिकल्सहरू रहन्छ, एटमहरू। अब त्यो एटमहरू चाहिँ अक्सिडाइज हुन्छन्। अक्सिडाइज भइसकेपछि चाहिँ लास्टमा त्यसको नेचुरल कहाँ गयो, सरी, रुगा लगाइरहेको छ कि मलाई फेरि देखिया छ?
छैन सर, बल्ल देखेँ।
ओके, ल, अब त्यसरी अक्सिडाइज भइसकेपछि त्यसको नेचुरल फर्ममा चाहिँ रहँदैन। नेचुरल फर्म बाहेकको अरू फर्मलाई चाहिँ हामी डिनेचुरेसन फर्म भन्छौँ। अब डिनेचुरेसन भइसकेपछि अब त्यसले आफ्नो नर्मल काम गर्न सक्दैन अथवा युजली गर्ने काम, त्यो भएपछि त्यसको पतन हुन्छ है, इन्टिग्रिटी नै रहँदैन। यसरी चाहिँ हिटले काम गर्ने हो। विभिन्न मेथडहरू छन्। सुरुमा ड्राई हिट, हिटको पनि dry heat, red heat, flaming नै हो यो पनि। यहाँनिर फ्लेमिङ लेख्दै पनि फरक पर्दैन। जस्तै हामी कल्चरमा युज गर्छौँ वायर लुपहरू, यसलाई चाहिँ हामी हिटमा आगोमा राखेर रातो भइन्जेलसम्म राख्छौँ, हो त्यो भनेको नै रेड हिट हो। यो हामी युजली वायर लुपलाई गर्छौँ होइन। वायर लुप केले बनेको हुन्छ?
क्रोम।
नाइक्रोम। नाइक्रोम भनेको यस्तो प्रपर्टी हुन्छ कि एकदमै छिटो तात्तिने अनि एकदमै छिटो सेलाउने, त्यस्तो प्रपर्टी हुन्छ। त्यही भएर नै हाम्रो लागि माइक्रोबायोलोजीमा त्यो अलिकति फ्रेन्डली हुन्छ कि। अर्को फ्लेमिङ, हामीले हिजोको मिडिया बनाउने बेलामा पनि यो बारेमा हल्का चर्चा गरेका थियौँ। जब मिडिया बनाउँदाखेरि हामी घोल्छौँ, घोलिसकेपछि अझ अटोक्लेभमा जान्छ। अटोक्लेभ जानुभन्दा पहिला चाहिँ, पहिला भन्दा पनि युजली अझै ढक्कन लाउँदाखेरि पछि हामी मिडिया खनाउँछौँ, खनाएर फेरि ढक्कन लाउनु पर्यो। हो त्यस्तो बेला चाहिँ त्यो ढक्कनलाई चाहिँ हल्का आगोमा मात्रै देखाउने काम गरिन्छ, त्यो भनेको फ्लेमिङ है। अनि अर्को फ्लेमिङ भनेको अर्को केमा पनि प्रयोग गरिन्छ भने जस्तै एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गर्दाखेरि एन्टिबायोटिक डिस्कहरू राखिन्छ नि, हो त्यो एन्टिबायोटिक डिस्क राख्दाखेरि हामी दुईवटा युज गर्छौँ। एउटा चाहिँ फोर्सेप युज गर्छौँ, अर्को भनेको एउटा कुनै सिरिन्जको निडल, स्टेराइल सिरिन्ज
स्याम्पलहरूको ग्रिपको क्यापलाई पनि फ्लेमिङ गर्ने।
केलाई भन्नुभयो?
जस्तो युरिनको स्याम्पललाई सुरुमा खोल्नुभन्दा अगाडि फ्लेमिङ गर्ने।
युरिनको स्याम्पल भइहाल्यो, त्यसपछि यो ब्लडको ब्रोथ हुन्छ नि, ब्रोथ राख्दाखेरि, ब्रोथमा हामीले ब्लड राख्दाखेरि त्यति बेला पनि गर्न सक्छ। जे होस् स्टेराइल इन्भाइरोमेन्ट कतै सर्फेसमा छन् भने हिटमा आगोमा राख्दाखेरि त त्यो एकछिनमै डिस्ट्रोय भइहाल्छ नि त। हो त्यसको लागि चाहिँ हामीले फ्लेमिङ गर्छौँ है। सर्फेसमा केही कुराहरू टाँसेका छन् सर्ट टाइम अफ पिरियडमा, त्यस्तो छ भने फ्लेमिङ। अर्को इन्सिनेरेसन, यहाँ पनि आइहाल्यो कुरा, प्याथोलोजिकल अब्जेक्टहरू सबैलाई जलाउने। अब आजभोलि त सायद छैन यसको अलिकति अवधारणाहरू, सायद गर्न पाइँदैन कि जस्तो लाग्छ इन्सिनेरेसन आजभोलि। 1000 डिग्री सेल्सियसको एभरेजमा राख्ने कुराहरू हामीले 800देखि 1200को रेन्जमा डिग्री सेल्सियस हट एयर ओभन, यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो है। यसमा हामीले विभिन्न बोरोसिलिकेट ग्लासहरू, त्योबाट बनेका कुराहरू, लिक्विड प्याराफिन, पाउडर, ओइल, यिनीहरू चाहिँ हामीले यसमा स्टेरिलाइज गर्न सक्छौँ। अब यसमा हुन्छ कि टाइम एन्ड टेम्परेचरको कुरा छ। स्ट्यान्डर्ड चाहिँ यो 160 डिग्री सेल्सियस टेम्परेचर पुर्याउने अनि कति समयसम्म राख्ने त?
1 घन्टा।
60 मिनटसम्म राख्ने। होल्डिङ टेम्परेचर भनेको यो, होल्डिङ पिरियड भनेको चाहिँ यो। अब 20-20 सरी 10-10 डिग्री बढाउँदै जाँदाखेरि ल त 160बाट 170, 170बाट 180, 10-10 डिग्री सेल्सियस बढ्दै गयो नि होइन। हो त्यो हुँदाखेरि चाहिँ 20-20 मिनट चाहिँ घट्दै जाँदो रहेछ होल्डिङ पिरियड भनेको। यदि टेम्परेचर 160 नभइकन 170 बनायौँ भने हामीले 20 मिनट थोरै होल्ड गरे पुग्ने रहेछ, भनेको 40 मिनट होल्ड गरे पुग्ने रहेछ। त्यस्तै 180 डिग्री सेल्सियस पुऱ्यायो भने जम्मा 20 मिनट होल्ड गरे पुग्ने रहेछ है। टेम्परेचरको आधारमा चाहिँ होल्डिङ पिरियड डिपेन्डेन्ट हुन्छ। अनि यसमा के चाहिँ एउटा कुरा चाहिँ के क्लियर हुनु भन्दाखेरि जस्तै एमसिक्यूमा फरक फरक अप्सन जसरी पनि आउन सक्छ, तर मानौ हामीले पढेको 160 degree Celsius for 60 minutes, ठिक छ होइन यो। अब क्वेसन चाहिँ यो आइदिएन, What will be the holding period for 170 degree Celsius भनेर सोधिदियो हट एयर ओभनमा भने अब अप्सनहरू के के आउन सक्छ? 170 डिग्री सेल्सियस है को लागि हामीले पढेको कति हो? 40 मिनट्स पढेको हौँ। अब अप्सन के के आउन सक्छ? एउटा 60 मिनट आउन सक्छ, सुरुको 160को लागि 60 झुकाउनुको लागि। त्यसपछि अर्को 20 मिनट्स आउन सक्छ जुन 180को लागि हो। अर्को चाहिँ आउन सक्छ 45 मिनट्स होइन, अर्को आउन सक्छ 35 मिनट्स। ल अब यो चारवटा अप्सनमा कुन चाहिँ चुज गर्ने?
45।
45 मिनट।
60 त हुँदै भएन, 20 पनि हुँदै भएन। हामीले पढेको 40 हो। 40को सबैभन्दा नजिक कुन छ त? अब
45।
एउटा 45 छ, एउटा 35 छ। कति कति फरक छ? 40मा 5 जोड्यो 45, 40मा 5 घटायो 35, भनेपछि 5 मिनटको तलमाथि छ। दुइटै बराबरै डिस्टेन्समा छ, 45 र 35 हो कि होइन? इक्वल डिस्टेन्समा छ नि 45 र 35। नियरेस्ट हो नि त हामीले चुज गर्ने होइन, नियरेस्ट त हो। एमसिक्युजमा हामीले चुज गर्दाखेरि जे होस् लगाउनु पर्ने हामीले पढेकोबाट नियरेस्ट जुन छ त्यो। जस्तै एमटिबीको जेनेरेसन टाइम हामीले 15 घन्टा पढाएको थियौँ, तर इक्जाममा आइदियो 20 घन्टा। अब 15 घन्टाको नजिक 20 घन्टा आएको छ भने 20 घन्टा टिक लाउनु पर्यो, त्यो त ठिक छ होइन। त्यस्तै यसको पनि अब 170 डिग्री सेल्सियसको लागि हामीले पढेको 40 मिनट, अब अप्सन आयो 45 र 35, अथवा मानौँ ल 45 र 36 नै आयो होला। यो दुईवटा अप्सन आयो बी र सीमा। अब ए र डी त मिलेन, ए भनेको 60 मिलेन, डी भनेको 20 पनि मिलेन। अर्को सीमा 45, बीमा 36 आयो। अब कुन चाहिँ चुज गर्ने? नियरेस्ट कुन छ? कुन छ?
36।
36। अब 36 चुज गर्ने?
होइन।
45 चुज गर्ने।
45 चुज गर्ने।
मैले खास भन्न खोजेको चाहिँ यो एमसिक्यूमा जहिले पनि हामीले पढेको भन्दा नियरेस्ट जुन छ त्यही टिक लाउने भनेर पढिरहेछौँ। तर यसको केसमा के हो त? यो भनेको होल्डिङ पिरियड हो। होल्डिङ पिरियड भनेको के हो त? एटलिस्ट यति चाहिँ राख्नु पर्यो भनेको, यो भनेको एटलिस्ट यति राख्नु पर्यो है। एटलिस्ट यति राख्नु पर्यो भने चाहिँ के भयो त? कुन चाहिँ अप्सन मिल्ने भयो? 40 मिनट त राख्नै पर्यो भनेपछि अब कुन मिल्यो 45 र 36मा?
45।
45।
45 है। एमसिक्यू पनि अब त्यो क्वेसन हेरिकनै हामीले डिसाइड गर्नुपर्ने हुन्छ क्या। नियरेस्ट सधैँभरि नियरेस्ट मात्रै खोजेर पनि भएन, यस्तो केसमा चाहिँ मिलेन, होल्डिङ पिरियडमा मिल्दैन है। ल अब यहाँ अप्सन जे पनि आउन्, तपाईँहरूको सायद केही कन्फ्युजनहरू हुन सक्छन् है। अस्ति भर्खर कताको लक्ष्यमा आएको थियो, त्यसमा पनि यही कन्फ्युजन थियो। नियरेस्ट चाहिँ अर्कै थियो, तर होल्डिङ पिरियड भनेको के हो त? एटलिस्ट त्यति चाहिँ हुन पर्यो, अब माथिको चाहिँ छान्न पर्यो। अब यसमा विभिन्न इन्डिकेटरहरू हामी युज गर्छौँ के को लागि? स्टेरिलाइजेसन कम्प्लिट भएको छ कि छैन, त्यसलाई हामी क्वालिटी कन्ट्रोल भन्छौँ। यसको लागि पनि मैले एउटा 5 मार्क्सको लागि प्रिपेयर गरेर राखेको छु एन्सर तपाईँलाई, त्यो पनि म देखाउँछु। अब यो बुझ्नलाई चाहिँ मैले यसरी देखाएँ तपाईँलाई। अब मैले यो नोट्सलाई चाहिँ तपाईँले इक्जाममा आयो भने कसरी लेख्ने भनेर त्यो चाहिँ मैले तपाईँलाई देखाउँदैछु। अब मैले पढाउँदाखेरि के गरेँ, स्टेरिलाइजेसन क्वालिटी कन्ट्रोल भनेर तपाईँलाई राखेको छु। अब कसरी गर्न सकिन्छ? एउटा फिजिकली गर्न सकिन्छ। फिजिकली कसरी त? थर्मोमिटर राख्ने। थर्मोमिटरमा 160 डिग्री सेल्सियस पुगेको अथवा 170 पुगेको अथवा 180 पुगेको हामी हेर्न सक्छौँ फिजिकल्ली। त्यही भएर यो एज अ कन्ट्रोलको रूपमा काम गर्यो होइन, यो फिजिकल कन्ट्रोल भयो। अर्को केमिकल कन्ट्रोल, यो भनेको Brownies control tube. Brownies control tube चाहिँ योवाला टेम्परेचर पुगिसकेपछि र योवाला टाइम पुगिसकेपछि चाहिँ ग्रिनमा कन्भर्ट हुन्छ, ब्राउन चाहिँ ग्रिनमा कन्भर्ट हुन्छ। यो चाहिँ के भयो? केमिकल इन्डिकेटर भयो होइन, एज अ क्वालिटी कन्ट्रोलको रूपमा काम गर्यो। अर्को बायोलोजिकल छ। यो बायोलोजिकल भनेको 10 to the power 6 स्पोरलाई चाहिँ सोक गर्ने हो एउटा फिल्टर पेपरमा है। एउटा फिल्टर पेपरमा यति स्पोर चाहिँ सोक गर्ने हो। त्यो फिल्टर स्पोर के को हुनसक्छ? एउटा बेसिलस सबटिलिस सबस्पेसिस निगर अथवा क्लोस्ट्रिडियम टिटानीको पनि प्रयोग गर्न सक्छौँ। यसरी यो स्पोरहरू चाहिँ यसमा सोक गरेको यो फिल्टर पेपर चाहिँ हामीले हट एयर ओभनमा राखिदिने हो।
अनि हट एयर ओभेनमा यो जुन हामीले अब ल स्टेरिलाइजेसन कम्प्लिट भयो भनेर बुझ्छौँ, त्यति बेला चाहिँ हामीले यो फिल्टर पेपरलाई अब ओभरनाइट इन्क्युबेसनमा राख्ने हो। ओभरनाइट इन्क्युबेसन राख्दाखेरि चाहिँ दुईवटा कुरा हुनसक्छ, एउटा ग्रोथ आउन सक्छ, एउटा नो ग्रोथ आउन सक्छ। ग्रोथले के जनाउँछ, नो ग्रोथले के जनाउँछ होला?
No ग्रोथले Sterilise भएको।
No growth.
No growth sterilization.
Sterilize भयो, उता ग्रोथ भएको।
ग्रोथ भएन भने स्टेरिलाइजेसन भएको भयो, के अरे, ग्रोथ भयो भने स्टेरिलाइजेसन भएको।
ओके, ग्रोथ आएन भने के बुझ्न पर्यो? ग्रोथ आएन भने यो स्पोर चाहिँ सबै डिस्ट्रोय भइसकेको रहेछ, त्यही भएर यो ग्रोथ आएन, होइन? अब ग्रोथ आयो भने के भयो त फेरि? अब ग्रोथ आयो भने त ल बर्बाद, स्पोर सबै चाहिँ डिस्ट्रोय भएन, कुनै कुनै चाहिँ छोडिदिए, त्यहीबाट के भयो त? ग्रोथ आयो। भनेपछि कम्प्लिट स्टेरिलाइजेसन हुनको लागि ग्रोथ आउनु पऱ्यो कि ग्रोथ आउनु भएन?
ग्रोथ आउनु
आउनु भएन।
ग्रोथ आउनु भएन है। यो चाहिँ अब मैले तपाईँलाई बुझाएँ, होइन? अब अटोक्लेभ पनि पढ्छौँ, अटोक्लेभ पछि एकैचोटि म तपाईँलाई त्यो एन्सर देखाउँछु। अटोक्लेभमा पनि स्टेरिलाइजेसनको क्वालिटी कन्ट्रोल हुन्छ, सेम यस्तै यस्तै छ। ल, अब हामी मोइस्ट हिट प्रवेश गरौँ। ड्राई हिट सकियो, अब मोइस्ट हिट। मोइस्ट हिटमा तिनवटा कुरा छ, एउटा बिलो 100, एउटा 100 र 100भन्दा माथि। अब बिलो 100को कुरा गरेर सुरु। सिम्पली वाटर बाथ हामी सबैलाई थाहा छ, होइन? त्यो वाटर बाथ चाहिँ 56 डिग्री सेल्सियस पुऱ्याउने हो भने एज अ सेरम बाथ युज गर्न सक्छौँ। अनि 60 डिग्री सेल्सियस पुऱ्याउने हो भने त्यसलाई भ्याक्सिन बाथको रूपमा प्रयोग गर्न सक्छौँ। समय भनेको 1 घन्टा नै हो, हरेक दिन। कति दिन? 3 लगातार दिन, 3 कन्सिक्युटिभ डेज। यसरी गऱ्यौँ भने एउटा सेरम बाथ भयो 56 डिग्री सेल्सियस, भ्याक्सिन बाथ भनेको चाहिँ 60 डिग्री सेल्सियस भयो। भ्याक्सिन बाथ र सेरम बाथमा कन्फ्युजन हुनु भएन है। एस र भीमा कुन पहिला आउँछ एबिसिडी गर्दाखेरि?
V S S.
Serum.
S पहिला आउँछ है, अनि भी चाहिँ पछि आउँछ। त्यस्तै 56 र 60मा कुन पहिला आउँछ?
56।
56।
एस र भीमा एस पहिला आउँछ, 56 र 60मा 56 पहिला आउँछ। यसरी पनि सम्झिन सक्नुहुन्छ। कन्फ्युजन हुन्छ यो, म आफै कन्फ्युजन हुन्छु कहिलेकाहीँ, सबैलाई हुन्छ कन्फ्युजन है। कि त सम्झिने तरिका सम्झिनु पऱ्यो, होइन भने म्याक्सिमम् रिभिजन चाहिन्छ। कन्फ्युजन नहुने अथवा नभुल्ने यो संसारमा कोही पनि छैन। सबै कुरा सधैँ कुरा सधैँ कुरा सधैँभरि सम्झिने भने त हाम्रो जिन्दगी त बर्बादै हुन्छ है, त्यो असम्भव जस्तै हुन्छ। त्यही भएर पढेको कुरा भुलिन्छ नै, त्यसमा टेन्सन लिनै पर्दैन, सबैले भुल्छन्। तर इक्जाम आउनुभन्दा पहिला चाहिँ इनफ रिभिजन हुनु पऱ्यो, ताकि इक्जामसम्म चाहिँ एटलिस्ट सम्झिन चाहिँ सक्नु पऱ्यो, होइन? ल, सुरुको वाटर बाथ भयो, टेम्परेचर बिलो 100। अर्को छ पास्चराइजेसन, एकदमै इम्पोर्टेन्ट। पास्चराइजेसन भन्ने बित्तिकै हामी मिल्कलाई गर्छौँ, होइन? दुईवटा मेथड छ, एउटा होल्डिङ मेथड, होल्डर मेथड, अर्को फ्ल्यास मेथड। अब होल्डर मेथडको अरू अरू पनि नाम छ, ब्याच मेथड, भ्याट मेथड, होइन? अब हुने के हो त? होल्डर भन्ने बित्तिकै यहाँबाट बुझिहाल्नु पऱ्यो, होल्डिङ धेरै हुन्छ। धेरै कति हुन्छ त? 30 मिनट। फ्ल्यास भन्ने बित्तिकै फ्ल्यास थाहा छ नि, होइन? फ्ल्यास भनेको थाहा छ नि, झिप्लिक झिप्लिक हुन्छ नि, फ्ल्यास लाइट भन्छ नि, हो, झिप्लिक्क हुने। झिप्लिक भनेको छोटो समय, छोटो समय भनेको 15 सेकेन्ड। दुईवटा टाइम छ हामीसँग, एउटा 30 मिनट्स, एउटा 15 सेकेन्ड। होल्डिङ भनेपछि धेरै समय लिन्छ, त्यो भनेको अभियसली 30 मिनट्स भयो। फ्ल्यास मेथड भनेको एउटा झिप्लिक मात्रै हो, त्यो भनेको एकदमै छोटो समय, त्यो भनेको 15 सेकेन्ड। अब टेम्परेचरको कुरा गर्नुहुन्छ भने 62.8 हो खासमा, तर अब 63 पनि लेखेको हुन्छ प्रायः ठाउँमा, त्यही भएर मैले यसलाई 63 नै बनाएँ। फ्ल्यास मेथडमा चाहिँ 72 डिग्री सेल्सियस टेम्परेचर। अनि यसमा अर्को नलेखेको कुरा चाहिँ के भन्दाखेरि यति टेम्परेचर पुगाइसकेपछि अथवा युजली फ्ल्यास मेथडमा यति टेम्परेचर पुऱ्याइसकेपछि, यति टाइमको लागि होल्ड गरिसकेपछि हामी यसलाई टेम्परेचर कहाँ पुऱ्याउँछौँ?
जिरोमा।
जिरोमा त होइन। पास्चराइजेसनको मेन प्रिन्सिपल चाहिँ rapid heating by rapid cooling हो क्या। खासमा मेन प्रिन्सिपल चाहिँ तातो गर्ने अनि ब्याक्टेरियाहरू त्यही तातोमा तातोलाई चाहिँ अप्नाएर त्यहाँ बाँच्न रेडी भइरहेको हुन्छ अथवा बाँचिरहेको हुन्छ। त्यसलाई एक्कासी चिसो गरिदिएपछि के हुन्छ त? त्यसको मेटाबोलिजम सबै खलबलिन्छ। त्यही भएर त्यो अनि मर्छ ब्याक्टेरियाहरू। खास प्रिन्सिपल चाहिँ त्यो। फेरि अनि तताउने होइन हो, त्यस्तो चाहिँ प्रिन्सिपल हो, rapid heating by rapid cooling। इक्जाममा यो पनि आउँछ, मैले पनि लोकसेवामै पाएको क्वेसन हो यो चाहिँ है। Rapid heating by rapid cooling पास्चराइजेसनको principle. 5 to 8 degree सेल्सियससम्म चाहिँ ऱ्यापिड कुलिङ गर्ने, झ्याप्पै लगिदिने है, त्यो चाहिँ हुन्छ। अब यसमा विभिन्न कुरा छ एमसिक्यूको लागि। यसलाई अर्को नाममा एलटिएलटी पनि भनिन्छ। एलटी भनेको लो टेम्परेचर, अर्को एलटी भनेको long time। Low temperature, long time। Low temperature 63 र 72मा लो टेम्परेचर कुन हो?
63।
63। यो दुईटा मध्ये 30 मिनट्स र 15 सेकेन्डमा लङ टाइम भनेको कुन हो?
30 minute।
30 minute।
त्यही भएर यसलाई एलटिएलटी भन्यो है। लो टेम्परेचर 63 भनेको लो टेम्परेचर, 30 मिनट्स भनेको लङ टाइम। एसटिएसटी चाहिँ यो फ्ल्यास मेथड भन्छ। एसटी भनेको हाई टेम्परेचर, 72 degree Celsius भनेको 63 भन्दा हाई टेम्परेचर भयो। अनि सर्ट टाइम के को तुलनामा त? 30 मिनट्सको तुलनामा 15 सेकेन्ड चाहिँ सर्ट टाइम भयो एसटिएसटी। अब एसटिएसटी र एलटिएलटी पनि एमसिक्यूमा सोध्न सक्छ। अनि अर्को कुरा इन्डेक्स अर्ग्यानिजम भनेको छ। इन्डेक्स भनेको इन्डिकेटर भनेर बुझ्दा बुझ्दा पनि फरक पर्दैन है। यो इन्डेक्स अर्ग्यानिजम भनेको के हो भन्दाखेरि यो होल्डर मेथड जुन छ पास्चराइजेसनको, यो होल्डर मेथड युज गरिसकेपछि चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसहरू चाहिँ देखिनु भएन। माइकोब्याक्टेरियम ट्युबरकुलोसिस देखियो भने त्यो पास्चराइजेसन कम्प्लिट भएन भन्ने बुझ्नु पर्यो। त्यस्तै फ्ल्यास मेथडको लागि चाहिँ कोक्सेला बर्नेटी, फ्ल्यास मेथड पछि कोक्सेला बर्नेटी देखिनु भएन। यदि देखियो भने पास्चराइजेसन कम्प्लिट भएन अथवा स्टेरिलाइजेसन एचिभ भएन भनेर बुझ्नु पर्यो। अब यो batch method, Holder method, vat method अथवा फ्ल्यास मेथड भनेर यसरी नामै किटान गरेर पास्चराइजेसनको यसरी सोध्यो भने त जे को सोधेछ त्यही लेख्न पर्यो, माइक्रो ट्युबरकुलोसिस हो कि कोक्सेला बर्नेटी हो। तर एज अ होल पास्चराइजेसनको लागि चाहिँ इन्डिकेटर मिडिया, इन्डिकेटर अर्ग्यानिजम अथवा इन्डेक्स अर्ग्यानिजम के हो भनेर सोध्यो भने चाहिँ हामीले माइकोब्याक्टेरियम ट्युबरकुलोसिस टिक लाउनु पर्यो है। मैले कुन कुन अब कस्तो कस्तो क्वेसन आउँदाखेरि कसरी कसरी एन्सर दिने भन्ने कुरा भनेको मात्रै, अब भित्र गयो भने त कन्फ्युजनै भएन। होल्डरको लागि एमटिबी, फ्ल्यासको लागि कोक्सेला बर्नेटी। अब यो मोइस्ट हिटको अन्तर्गतकै टेम्परेचर बिलो 100 चाहिँ होइन, किनभने यसमा टेम्परेचर चाहिँ 138देखि 150 डिग्री सेल्सियस पुऱ्याएको हुनुहुन्छ। यो भनेको लेटेस्ट हो, मोस्ट रिसेन्ट। युएचटी भन्छ, अल्ट्रा हाई टेम्परेचर, 1देखि 2 सेकेन्ड मात्रै राखिदिएपछि पुग्ने रहेछ यति टेम्परेचरमा है। यो पनि अब जानकारीको लागि मात्रै। ल, अर्को छ फ्रेक्सनल स्टेरिलाइजेसन अथवा इन्स्पिसेसन। इन्स्पिसेसन हामीले कुन चाहिँ मिडियाको लागि गर्छौँ? यो त लोकसेवामा आइरहेको छ।
एक मिडिया।
कसैलाई थाहा छ?
LG media.
LG media. यति जान्ने हुनुहुन्छ त तपाईँहरू खास क्लास लिनै नपर्ने खालको मान्छे हुँदो रहेछ यहाँ त। सबै जान्नुभएको छ, खै मैले के पढाउँ त? ल ठिकै छ। एउटा फाइदा के पनि हुन्छ भन्दाखेरि यो ग्रुपमा पढ्दाखेरि पढ्नमा लाग्छ। साथीहरूले भट्टाभट भन्छन्, ओहो मै पो पछाडि रहेछु कि भन्छ, फेरि पढाएको छ, फेरि भोलि अर्कोले एन्सर दिन्छ, ओहो फल्नाले त झन् जानेछ, म त साह्रै पछि परेछु कि भनिन्छ, फेरि पढिन्छ होइन। प्रगति खास त्यसरी हुन्छ कि ग्रुपमा तयारी गर्दा अथवा ग्रुपमा ट्रेनिङ गर्दा पनि ग्रुपमा रनिङ गर्दाखेरि के हुन्छ, एउटा भागिसकेको हुन्छ अगाडि, आफू पछाडि हुन्छ, ओहो कति बेला भेट्ने यसलाई भन्ने हुन्छ, थाहा हुन्छ। अब सिङ्गल सिङ्गल पढ्दाखेरि के हुन्छ त, पढिरहेछ, ओहो कति पो पढ्यो, धेरै पढिसक्यो जस्तो लाग्छ, अर्कोले के के कति पढ्यो केही थाहा हुँदैन होइन, अन्दाजको भरमा मात्रै तयारी हुन्छ। ग्रुपमा गर्दाखेरि एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि एउटा पोजिटिभ इनर्जी चाहिँ आउँछ पढ्नुमा लाग्ने है। ल ठिकै छ। अब हामीले जानेका भन्दा नजानेका कुरा धेरै छन् संसारमा। अब यति सिलेबस दिएको छ हामीलाई लोकसेवाले, अब यो सिलेबसमा आधारित रहेर हामी तयारी गरौँ। होपफुल्ली अब तपाईँहरूको जे जे सोच्नु भएको छ त्यो सबै एचिभ हुन्छ। ल, फ्रेक्सनल स्टेरिलाइजेसन, यसलाई फ्रेक्सनल चाहिँ किन भनेको होला? सन्नाटै छायो त। भन्दैन न, बिग्रे पनि के नै हुन्छ र, नम्बर काटिने होइन, जाने पनि उपाधि पाइने त फेरि केही पनि होइन, डिस्कसनको बाटो त हो। बोल्ने चाहिँ बानी गर्नुपर्छ क्या, मिल्यो भने मिलिहाल्यो, बिग्रियो भने त झन् त्यो जिन्दगी भोलिँदैन यस्ता कुरा, त्यसले पनि फाइदा हुन्छ। तपाईँले कतिको ख्याल गर्नुभएको छ, पुरानो पुरानो कुराहरू लोकसेवाका क्वेसनहरू इक्जाममा बिगार्नु भएको कुनै छन् भने त्यो बिगारेको कुरा त जिन्दगी भुलिँदैन क्या, जति बेला सोधे पनि मैले यति बेला यो चाहिँ बिगारेको थिएँ भन्ने हुन्छ क्या। त्यही भएर बोल्न डराउनु हुँदैन अथवा यो इक्जाम दिनलाई डराउनु चाहिँ हुँदैन। कसैलाई थाहा छैन फ्रेक्सनल स्टेरिलाइजेसन भनेको अर्थ अथवा फ्रेक्सनल किन भनिएको हो यसलाई?
टेम्परेचरको कुरा गरे।
ल, अलिअलि मिल्दै आयो है कुराहरू।
फरक फरक टेम्परेचर हो।
किन भन्नुहुन्छ भने यसलाई फ्रेक्सनल किन भनेको भन्दाखेरि फ्रेक्सन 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 फ्रेक्सनमा गरिन्छ क्या यसलाई स्टेरिलाइजेसन। आजको आजै कम्प्लिट हुँदैन नि त, एकै दिनमा कम्प्लिट हुँदैन। यसलाई आज गरियो, फेरि केही पार्ट भोलिको लागि राखिन्छ, केही पार्ट पर्सिको लागि राखिन्छ, यसरी पटक पटक गरेर गरेको हुनाले, टुक्रा टुक्रा गरेर गरेको हुनाले चाहिँ यसलाई फ्रेक्सनल स्टेरिलाइजेसन भनेको हो है। अब यो कस्ताको लागि गरिन्छ? एकदमै हाई टेम्परेचरहरू रेसिस्ट नगर्नेहरू, जस्तै अन्डा, सेरम, यिनीहरू त प्रोटिन हो नि त, प्रोटिन त डिनेचुरेसन भइहाल्छ एकदमै हाई टेम्परेचर लग्यो भने त, अथवा 100 डिग्री सेल्सियसभन्दा माथि लग्यो भने त योहरू बिग्रिने चान्स म्याक्सिमम् हुन्छ होइन। त्यही भएर त्यो प्रोटिन पनि नबिग्रियोस् अथवा अन्डा सेरमहरू जे जे प्रयोग भएको छ त्यो पनि डिटोरिएट नहोस् र स्टेरिलाइजेसन कम पनि एचिभ होस् भन्ने हेतुले चाहिँ यो फ्रेक्सनल स्टेरिलाइजेसन बनेको हो। अब यसमा हुन्छ के हेर्नु है, अब यसमा एउटै कुरा बुझ्नुपर्ने छ, स्पोर कति बेला बन्छ अनि भेजिटेटिभ फर्म कति बेला बन्छ, त्यति मात्रै बुझे हुन्छ। नर्मल्ली अथवा युजल्ली के हुन्छ, ब्याक्टेरियाहरूको भेजिटेटिभ फर्म हुन्छ, भेजिटेटिभ फर्म भनेको ग्रोइङ फर्म, नर्मल फर्म। यो भेजिटेटिभ फर्महरू चाहिँ के हुन्छ त, डिसइन्फेक्सनले मरिहाल्छ। डिसइन्फेक्सन भनेको हल्का टेम्परेचर, हाई टेम्परेचरले पनि मरिहाल्छ होइन। अब रह्यो स्पोर, स्पोर भनेको त एउटा रेसिस्टिभ फर्म भयो। स्पोरहरू कस्तो केसमा हो स्पोर बन्ने? ब्याक्टेरियल स्पोर कस्तो केसमा हो?
Unfavourable condition.
Okay, unfavourable condition अथवा वातावरण प्रतिकूल हुँदै गयो भने ब्याक्टेरियाले स्पोर बनाउने हो होइन। यति कुरा भयो, बुझे चाहिँ भयो। अब मैले यसलाई डिस्क्राइब गर्छु। पहिलो दिनमा हामीले के गर्छौँ, 85 डिग्री सेल्सियस टेम्परेचर 1 घन्टाको लागि राखिदिन्छौँ। त्यसपछि त्यसमा सबै कुराहरू भेजिटेटिभ फर्महरू चाहिँ मर्छन्, भेजिटेटिभ फर्म सबै मर्छन् है, केही पनि बाँकी रहँदैन भेजिटेटिभ फर्म। अब त्यसको राति चाहिँ हामीले ओभरनाइट इन्क्युबेसन गर्छौँ। ओभरनाइट इन्क्युबेसन गर्दाखेरि के हुन्छ त, इन्क्युबेसन भनेको टेम्परेचर कति हो?
37 degree centigrade.
37।
37 degree Celsius. 37 degree सेल्सियसमा चाहिँ अब मिडियाहरू पनि पर्याप्त हुन्छ, स्पोर्सहरू के हुन्छन् त, केमा कन्भर्ट हुन्छ, भेजिटेटिभ फर्ममा ग्रो हुन्छ स्पोरहरू, किनभने वातावरण उसको लागि त फेभरेबल भयो नि त, अब भेजिटेटिभ फर्ममा ग्रो हुन्छ। अब भोलिपल्ट हामी के गर्छौँ त, टेम्परेचर चाहिँ त्यही हो, ठ्याक्कै यसलाई घोक्न पर्दैन, 80 to 85 भनेर सम्झ्यो हुन्छ, पुग्छ। 20 मिनट मात्रै राखिदिन्छौँ, किनभने त्यसमा एकदमै थोरै मात्रै हुन्छ, किनभने सबै भेजिटेटिभ फर्म अघिल्लो दिनै मरिसकेको हुन्छ। केही स्पोर बाँकी छन् भने त्यो स्पोरबाट चाहिँ भेजिटेटिभ फर्म बनाएको हुन्छ, त्यो भेजिटेटिभ फर्मलाई चाहिँ हामीले मार्ने हो दोस्रो दिनमा होइन। अब भेजिटेटिभ फर्मलाई चाहिँ सबैले मारिदिन्छ। फेरि अब तेस्रो दिनमा आउँदाखेरि के हुन्छ त, दोस्रो दिनको पनि रातभरि इन्क्युबेसन गरे हुन्छ, अझै पनि केही स्पोर छन् भने लगभग लगभग यो दिनमा त यतिमा कम्प्लिट भइसकेको हुन्छ, डे टूमा कम्प्लिट भइसकेको हुन्छ।
तर पनि कन्फर्मेसनको लागि चाहिँ हामीले डे 3मा पनि लग्छौँ। भनेको दोस्रो दिनको ओभरनाइट इन्क्युबेसन गरिसकेपछि त्यसमा स्पोर्सहरू अझै पनि बाँकी छन् भने त्योबाट पनि अब भेजिटेटिभ फर्ममा कन्भर्ट हुने टाइम दिन्छौँ। त्यो भनेको ओभरनाइट भयो, ओभरनाइट इन्क्युबेसन। अनि तेस्रो दिनमा चाहिँ हामीले फेरि त्यही टेम्परेचर अनि 20 मिनट राखेर चाहिँ भेजिटेटिभ फर्महरू चाहिँ सबै डिस्ट्रोय गर्छौँ। यति भइसकेपछि हामीले के बुझ्छौँ त? अब त्यसमा कुनै पनि स्पोर्ट्सहरू बाँकी छैन भनेर चाहिँ बुझ्छौँ है। यसरी 3 दिन लगाएर चाहिँ हामीले स्टेरिलाइजेसन गर्छौँ। त्यही भएर यसलाई फ्रेक्सनल स्टेरिलाइजेसन भनेको हो अथवा इन्स्पिसेसन। यसलाई हामीले एलजे मिडिया, जुन भनेको माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि चाहिँ कल्चर मिडिया हो, त्यसमा चाहिँ प्रयोग गर्छौँ। अर्को छ टेन्डिलाइजेसन। यो भनेको टेम्परेचर एट 100 डिग्री सेल्सियस। यसलाई इन्टरमिडिएट पनि भने, अघिकोलाई पनि इन्स्पिसेसनलाई पनि इन्टरमिडिएट भन्न सकिन्छ, यो टेन्डिलाइजेसनलाई पनि इन्टरमिडिएट भन्न सकिन्छ। यो इन्टरमिडिएट भनेको अर्थ के हो त? इन्टरमिडिएट फास्टिङ भनेको सुन्नु भएको छ?
छ सर।
8 घन्टा खाने, फेरि 8 घन्टा ग्याप, फेरि 8 घन्टा खाने, होइन? त्यस्तै हो क्या? त्यस 8 घन्टाको ग्याप राख्नुपर्छ बिचमा भन्ने त्यस्तो चाहिँ कता कता सुने जस्तो लाग्छ है। इन्टरमिडिएट भनेको यो ग्याप राख्ने के, 8 घन्टाको ग्याप राख्ने हो बिचमा। त्यस्तै यो पनि त्यही हो क्या। टेन्डिलाइजेसन हो के हो त? पहिलो दिन 100 डिग्री सेल्सियसमा हिट गरायो, 15 मिनट राख्यो, फेरि ग्याप गर्यो, अनि फेरि दोस्रो दिनमा पनि त्यही गर्यो, 100 डिग्री सेल्सियस पुऱ्यायो, फेरि तेस्रो दिनमा पनि 100 डिग्री सेल्सियस पुऱ्यायो। यसरी बिचबिचमा चाहिँ ग्याप राख्यो नि त। एक दिन 15 मिनट गऱ्यो, फेरि छोडिदियो, ग्याप राख्यो, फेरि अर्को दिन 100 डिग्रीमा 15 मिनट राख्यो, छोडिदियो, फेरि अर्कोमा 15 मिनट राख्यो, छोडिदियो। यसरी बिचमा दुईवटा ग्याप भयो कि हो। यो ग्याप भएको हुनाले चाहिँ यसलाई इन्टरमिडिएट पनि भनेको है। Tyndallization temperature at 100 degree Celsius. यो पनि अब सुगर कन्टेनिङ मिडिया, सुगर कन्टेनिङ media अथवा जेलाटिनहरू यस्तोहरू छन् भने चाहिँ टेन्डलाइजेसन गर्नुपर्ने हुन्छ। अब यस प्रायः यस्तो टेम्परेचर बिलो 100 चाहिँ कस्तो केसमा गरिन्छ भन्दाखेरि, जुनले चाहिँ टेम्परेचर एकदमै हाई भएपछि चाहिँ बिगार्छ नि, त्यस्तो मेटेरियलहरूलाई चाहिँ हामी यस्तो गर्छौँ। जस्तै फिल्ट्रेसन अथवा फिल्ट्रेसन, यो चाहिँ त्यही टेम्परेचरले बिगार्ने कुराहरूलाई चाहिँ हामी त्यस्तो गर्छौँ। अब आयो सबैभन्दा महत्त्वपूर्ण कुरा, temperature above 100 degree Celsius. यो भनेको अटोक्लेभ है। यो चाहिँ सबैभन्दा बढी प्रयोग हुने हो संसारैभरि, किनभने यसलाई हामी विश्वास पनि गर्न सक्छौँ, रिलायबल छ। यसमा हुने के हो त? स्टिम नै हो, बाफ। केमा? Under pressure. तपाईँ दुई तरिकाले भात पकाउनुहुन्छ, एउटा ओपन भाँडोमा, एउटा प्रेसर कुकरमा है। अब यो ओपन भाँडोमा पकाएको छिटो पाक्छ कि प्रेसर कुकरमा पकाएको छिटो पाक्छ?
Pressure cooker.
Okay, किन होला?
प्रेसरमा।
प्रेसरले गर्दाखेरि।
अब
ताप बढी हुन्छ।
यो वाला चित्रमा एमा के हुन्छ? यसमा हिट मात्रै हुन्छ होइन, हिटबाट कन्डक्सन हुन्छ, कन्डक्सन भएर तातिन्छ, तातेर त्यो बिस्तारै पाक्दै गर्छ यो वालामा चाहिँ। यो बीवाला जुन प्रेसरवाला कुकर छ, यो प्रेसर कुकरमा के हुन्छ त? तलबाट हिट पनि जान्छ होइन, प्लस त्यहीँबाट पनि प्रेसर जेनेरेट हुन्छ, दोहोरो हुन्छ क्या। यो दुईवटा कुराले गर्दाखेरि चाहिँ यो छिटो र राम्रो हुन्छ प्रेसर कुकर। यसमा पनि ठ्याक्कै त्यही प्रिन्सिपल हो, स्टिम अन्डर प्रेसर। यो किन पनि राम्रो छ त हट एयर ओभन भन्दा? किनभने मोइस्ट हिटको पेनिट्रेसन पावर एकदमै राम्रो हुन्छ। मलाई यो चाहिँ इन्टरभ्यूमा सोधेको छ है लोकसेवा, यो हट एयर ओभन भन्दा चाहिँ अटोक्लेभ किन राम्रो हो भनेर सोधेको थियो। त्यसमा चाहिँ एन्सर के दिनु पर्यो त? मलाई त त्यति बेला थाहा थिएन, पछि चाहिँ अनि मैले पनि पढेँ। सुरुमा त कसलाई के थाहा हुन्छ र लोकसेवा, यत्तिकै भिड्न गयो, पछि बल्ल अलिकति राम्रो छ।
त्यो बेला केही भन्नु भएन सर?
हजुर,
त्यो बेला आन्सर दिनु भएन।
त्यति बेला ठ्याक्कै थाहा नै भएन। अब यत्तिकै हावा, सुरुमा त सबै हावाहावी त हुन्छ नि। अब तपाईँहरू त म भयो भन्दैमा तपाईँहरू हुनैपर्छ भन्ने त छैन होइन। तपाईँहरू सुरुदेखि राम्रो पढ्नुहुन्छ भने एकैचोटिमा नाम निकाल्न सक्नुहुन्छ। सुरुमा चाहिँ अलिकति बढी हावा हुन्छ नि त मान्छे। हो त्यति बेला अब भनेको कुराहरू त्यो ठ्याक्कै मैले एन्सर चाहिँ दिन सकेको थिइनँ सायद त्यति बेला। अनि त्यसपछि पछि पढ्दै गर्दाखेरि थाहा भयो, अब हट एयर ओभेनभन्दा अटोक्लेभ चाहिँ किन राम्रो भन्दाखेरि अटोक्लेभमा चाहिँ स्टिम अन्डर प्रेसर हुन्छ होइन। स्टिम भनेको मोइस्ट हिट हो, एक त्यही माथि मोइस्ट हिट त्यही माथि प्रेसर गरिदिइसकेपछि यसको पेनिट्रेसन पावर चाहिँ एकदमै राम्रो हुँदो रहेछ हट एयर ओभेनभन्दा होइन। त्यही भएर मोइस्ट हिट चाहिँ ड्राई हिटभन्दा राम्रो। अब केमा गर्न सकिन्छ त? कल्चर मिडिया हामीलाई एकदमै चाहिने कल्चर मिडिया हो। ड्रेसिङ इन्स्ट्रुमेन्ट, अब यो सर्जिकल इक्विपमेन्ट्सहरू, यो भनेको अलिकति उता क्लिनिकलतिर जान्छ, तर पढ्न चाहिँ पऱ्यो। सर्जिकल इक्विपमेन्टहरू, ड्रेसिङ इन्स्ट्रुमेन्टहरू, यिनीहरू चाहिँ सँगसँगै हामीलाई प्रयोग हुने कल्चर मिडिया, यो चाहिँ हामीले अटोक्लेभ गर्न सक्छौँ। अब अटोक्लेभको अब मैले यो एक्स्ट्रा कुरा यत्तिकै राखिदिएको छु, तपाईँलाई झन् कन्फ्युजन होला, यो कुरा चाहिँ नहेरे पनि हुन्छ। यति हेर्नु कि टेम्परेचर बढ्दै जाँदाखेरि 121बाट 26, 133 पुग्दै जाँदाखेरि, अथवा प्रेसर हेर्नु त 115बाट 20, 20बाट 30 हुँदै जाँदाखेरि टाइम चाहिँ कति रहेछ त घट्दै गएको छ। 15 मिनटबाट 10 मिनट, 10 मिनटबाट 3 मिनट भनेको टेम्परेचर र प्रेसर बढाइदियो भने टाइम थोरै भए पनि हुन्छ भन्ने त्यति मात्रै मैले भन्नु खोजेको, तर यति सम्झे हुन्छ। स्ट्यान्डर्ड भनेको के हो? 121 degree Celsius, 15 lbs pressure for 30 minutes। अब हामीले पढाएछौँ 121 degree Celsius for 15 minutes। इक्जाममा क्या 121 degree Celsius for 30 minutes आयो, अरूमा चाहिँ लगभग नमिल्ने जस्तै छ भने यो पनि त्यति बेला त टिक लाउनु पऱ्यो। 15 मिनट्स भन्दैमा 15 मिनट्स चाहिँ इक्जाममा आउनु भन्ने छैन है। मैले लोकसेवाकै क्वेसन भन्दैछु, त्यसमा 30 मिनट्स आएको थियो कि एकचोटि। अब 30 मिनट्स त कहाँ आउने, 15 मिनट्स हो भनेर त्यहाँ अब आफ्नो ढिपी कसेर त भएन होइन। सबैभन्दा बढी उपयुक्त चाहिँ कुन हुन्छ त्यसरी एन्सर गर्नुपर्ने हुन्छ। अब स्टेरिलाइजेसन कन्ट्रोल अरूको अहिले सबै कुरा एउटै हो, यसमा यो ब्याक्टेरियाको स्पोर चाहिँ फरक छ। अघि थियो ब्यासिलस सबटिलिस सब स्पेसिस निगर अथवा क्लोस्ट्रिडियम टिटानीको, यसमा छ जियोबेसिलस स्टेरियोथर्मोफिलस, कन्फ्युजन हुनु भएन है। अनि यसको स्पोर राख्ने हो, कुरा चाहिँ त्यही नै हो, सेम अघि जे भनेको थिएँ त्यही। यसमा एक्स्ट्रा कुरा चाहिँ अटोक्लेभको एडेसिभ टेप आएको छ है। अब यसमा चाहिँ के हुन्छ, सुरुमा व्हाइट स्ट्रिप हुन्छ, यो व्हाइट स्ट्रिप चाहिँ अटोक्लेभ कम्प्लिट भइसकेको छ भने चाहिँ ब्ल्याकमा कन्भर्ट हुन्छ त्यो स्ट्रिपहरू। अब यसलाई चाहिँ अहिले अझै मजाले चाहिँ म त्यो अहिले सर्ट क्वेसन एन्सरमै देखाउँछु है तपाईँहरूलाई। ल अब हिट पछि रेडिएसनमा आयौँ हामी। रेडिएसनमा दुईवटा कुरा छ, एउटा आयोनाइजिङ रेडिएसन, एउटा नन आयोनाइजिङ रेडिएसन। नन आयोनाइजिङमा इन्फ्रारेड र अल्ट्राभायोलेट। इन्फ्रारेडको पनि काम हिटिङ नै हो, जस्तै वायर लुप जुन हामीले ल्याबमा प्रयोग गर्छौँ त्योमा गर्न सक्छौँ। अल्ट्राभायोलेट रे चाहिँ ओटीमा र ल्याबमा गर्न सक्छौँ। यसमा के हुन्छ भने युभीको काम चाहिँ पाइरिमिडिन डाइमर बनाउने हो। यो एकदम इम्पोर्टेन्ट छ है, एकदम ख्याल गर्नु। पाइरिमिडिन डाइमर, पाइरिमिडिन डाइमर भनेपछि अब हामीलाई थाहा हुनु पऱ्यो पाइरिमिडिन भनेको के हो। एउटा हुन्छ प्युरिन, एउटा हुन्छ पाइरिमिडिन। यो केमा हुन्छ? हजुर,
पाइरिमिडिन भनेको
यो भनेको न्युक्लिक एसिडमा हुन्छ। न्युक्लिक एसिड दुईटा हुन्छ, एउटा डिएनए एउटा आरएनए होइन। प्युरिन र पाइरिमिडिन बेसले चाहिँ छुट्याउँछ, त्यो प्युरिनले त होइन, पाइरिमिडिन बेसले चाहिँ छुट्याउँछ त्यो डिएनए हो कि आरएनए होइन। प्युरिन बेसेस के के हो? एडिनाइन र एडिनिन र ग्वानिन। पाइरिमिडिन बेसेसहरू के हो? Thymine,
uracil,
cytosine, uracil होइन। यो प्युरिन बेसिस भयो, यो पाइरिमिडिन बेसिस भयो है। यतिसम्म बुझिया छ? यतिसम्म बुझिया छ? अब प्युरिन र पाइरिमिडिन बाइन्ड हुनुपर्छ नर्मल फङ्सनिङको लागि, त्यो त तपाईँहरू सबैलाई थाहा होला। प्युरिन र पाइरिमिडिन बिचमा बाइन्डिङ हुन्छ। प्युरिन र पाइरिमिडिन हामी के को कुरा गरौँ सुरुमा? डिएनए को कुरा गरौँ। डिएनएमा के हुन्छ? प्युरिनहरू एडिनाइन ग्वानिन दुइटै हुन्छ, आरएनएमा पनि एडिनाइन ग्वानिन दुइटै हुन्छ। पाइरिमिडिनमा चाहिँ चेन्ज हुन्छ। पाइरिमिडिन के के हुन्छ डिएनएमा? डिएनएमा पाइरिमिडिन बेसेसहरू के के हुन्छ?
एडिनाइन,
पाइरिमाइडिन।
Pyrimidine base.
Adenine भनेको त प्युरिन भयो।
थाइमिन र सिस्टिन।
थायमिन र साइटोसिन।
Thymine and cytosine.
Cytosine है, थायमिन र साइटोसिन भनेपछि यो युरासिल फालिदिउँ, एकछिनलाई फालिदिउँ है, आरएनएमा आउँछ, अहिले फालिदिउँ। ल, युरासिल फालिदिएँ। भर्खरै एकजना साथीले सिस्टिन भन्नुभयो। सिस्टिन भनेको के हो? एमिनो एसिड हो है। साइटोसिन भनेको पाइरिमाइडिन बेस भयो। थायमिन र थियामिन, त्योमा पनि कन्फ्युजन हुनसक्छ। थायमिन भनेको पाइरिमाइडिन बेस भयो, थियामिन भनेको के हो?
भिटामिन।
भिटामिन के हो?
ए।
ए।
Vitamin B1।
Vitamin B1 हो। अब हामी यसरी इन्टरलिङ्क हुँदै धेरै कुराहरू पढिरहेछौँ है। यो B1 हो, कन्फ्युजन नहोस्। यो चाहिँ त्यो वाला थियामिन होइन कि थायमिन होइन कि थियामिन हो, त्यो चाहिँ थियामिन हो, यो चाहिँ थायमिन। ल, प्युरिन बेसेसहरू डिएनएमा के हुने भयो? एडिनाइन र ग्वानिन अनि थायमिन र साइटोसिन हुने भयो। अब यो दुईटाको बिचमा कुन बन्ड हुन्छ?
कोभ्यालेन्ट।
हाइड्रोजन बन्ड हुन्छ है। एटी र एटी, एडिनाइन र थायमिन बाइन्ड हुन्छ। यो चाहिँ मैले त्यही भएर सँगसँगै लेखेको छु। एडिनाइन र थायमिनको बिचमा हाइड्रोजन बन्ड हुन्छ अनि ग्वानिन र साइटोसिनको बिचमा बाइन्डिङ हुन्छ। कतिवटा हाइड्रोजन बन्ड हुन्छ ए र टीमा, एडिनाइन र थायमिनमा?
दुईटा।
डबल।
डबल। जी र सीमा?
डबल।
ट्रिपल।
ट्रिपल। अब हामीलाई यसमा के चाहिँ याद गर्नु पर्यो भन्दाखेरि हाइड्रोजन बोन्ड कि त डबल हुन्छ कि त ट्रिपल हुन्छ डिएनएमा, होइन? अब डबल केमा ट्रिपल केमा भनेर कन्फ्युजन पर्यो भने मैले चाहिँ कसरी सम्झिन्थेँ भन्दाखेरि ट्रिपल भनेको तिनवटा भयो, डबल भनेको दुईवटा भयो। दुईवटा र तिनवटामा कुन चाहिँ धेरै भयो?
तिनवटा।
तिनवटा भयो होइन, तिनवटा धेरै भयो। धेरै भयो भनेपछि जिसी, तपाईँले पहिला मिकहरू चलाउनु भयो कि नै? मैले त चलाउँथेँ होइन, मिग 33, त्यसमा जिसी भन्थ्यो क्या हामीले। जिसी भनेको ग्रुप च्याट, ग्रुप च्याट भनेपछि ग्रुप भनेपछि धेरै भयो। त्यही भएर यो तिनवटा चाहिँ जिसीमा हुन्छ अनि रह्यो दुईवटा, यो दुईवटा चाहिँ एटीमा हुन्छ। मैले यसरी सम्झिन्थेँ। ल, अब बल्ल हामी मुद्दामा आयौँ। यो सबै कुरा ब्याकग्राउन्ड पढ्यौँ, अब चाहिँ हामी बल्ल यसको एन्सरमा आयौँ। युभी लाइटको काम नर्मल फङ्सनिङको लागि एडिनाइन केसँग टाँसिनु पर्यो?
थाइमिनसँग।
बोल्नु न बोल्नु।
थाइमिन।
थाइमिन। अनि ग्वानिन केसँग टाँसिनु पर्यो?
साइटोसिन।
साइटोसिन।
साइटोसिनसँग टाँसिनु पर्यो। अब यो युभी लाइटले के गरिदिन्छ भन्दाखेरि यो बिचको बोन्ड ब्रेक गरिदिन्छ एडिनाइन र थाइमिनको, अनि थायमिन र थायमिन बिच चाहिँ बाइन्डिङ गराइदिन्छ, यो गराइदिन्छ। नर्मल फङ्सनिङको लागि एडिनाइन केसँग जोडिनु पर्यो? थायमिनसँग। अब युभीले के गरिदियो?
Thymine thymine.
Thymine thymine bind गराइदियो। अब नर्मल फङ्सनिङ हुन्छ त?
हुँदैन।
हुँदैन भनेपछि यो वाला ब्याक्टेरिया चाहिँ अब के हुन्छ? डिस्ट्रोय हुन्छ, फर्दर फङ्सन गर्नै सक्दैन अनि मर्छ है। युभीले चाहिँ यसरी काम गर्छ। बुझ्नुभयो? सबै तपाईँलाई पुरै ब्याकग्राउन्ड पढाएर ल्याएर चाहिँ भन्न खोजेको कुरा चाहिँ यो हो। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो।
बुझ्यो सर।
जानकारी गराइदिनु मलाई, जानकारी गराइदिनु एटलिस्ट बुझ्नुभयो बुझ्नु भएन त मलाई थाहा हुन्छ। बुझेको छैन भने म फेरि भन्छु, बुझ्नुभएको छ भने हामी नेक्स्ट स्टेपमा जान्छौँ। धेरै कुरा छ कि यसमा, अरू सब्जेक्ट अनि कन्टेन्टतिरबाटै हामीले सबै मिक्स गरेर पढिरहेछौँ यो, त्यही भएर कन्फ्युजन भयो कि भनेर सोधेको। ठिक छ होइन?
ठिक छ।
ओके, अब आयो आयोनाइजेसन रेडिएसन। यसलाई हामी कोल्ड स्टेरिलाइजेसन पनि भन्छौँ किनभने यसमा हिट प्रोडक्सन हुँदैन होइन। अब एज अ होल रेडिएसनलाई पनि कोल्ड स्टेरिलाइजेसन चाहिँ भन्न मिल्छ, तर अप्सनमै नन आयोनाइजिङ रेडिएसन र आयोनाइजिङ रेडिएसन दुइटै अप्सनमा दिएछ भने चाहिँ आयोनाइजिङ रेडिएसनलाई चाहिँ हामी कोल्ड स्टेरिलाइजेसन भनेर टिक लगाउनु पऱ्यो एमसिक्यू है। जस्तै एक्सरेज, गामा रेज, यिनीहरूले चाहिँ केलाई त? सिरिन्जलाई चाहिँ स्टेरिलाइज गराउँछ। अर्को छ फिल्ट्रेसन। फिल्ट्रेसन भनेको छान्ने। किन छान्ने त? किनभने यसले हिट लेभल, हिटले डिस्ट्रोय गर्न सक्ने लिक्विडहरूलाई चाहिँ यसले फिल्ट्रेसन गर्ने हो। जस्तै सेरम, टक्सिन, अरू भेपर्सहरू, भ्याक्सिन्सहरू, यिनीहरूलाई चाहिँ फिल्टर गर्न सकिन्छ। फिल्टरको पोर साइज पनि सोधेको थियो एकचोटि एमसिक्यूमा लोकसेवामा, 0.2 micrometer pore size। उदाहरणहरू earthenware, asbestos, sintered glass, membrane filter होइन। फिल्ट्रेसनको एउटा हेपा भन्ने छ, एउटा एकदमै नाम चलेको। यो चाहिँ केमा हुन्छ त? बायोसेफ्टी क्याबिनेटको एक्जस्टमा हुन्छ होइन, बाहिरपट्टि जाने फिल्टरमा। त्यो फिल्टर भनेको हेपा फिल्टर हुन्छ। हाई इफिसियन्सी पार्टिकुलेट एयर, यसलाई हामी ग्रिन स्टेरिलाइजेसन पनि भन्छौँ, किनभने जहाँ हामी बायोसेफ्टी क्याबिनेटमा काम गर्छौँ, यो बायोसेफ्टी क्याबिनेटबाट इन्भाइरोमेन्टमा जाने जुन हावा हुन्छ, त्यसलाई चाहिँ यसले फिल्टर गरिदिन्छ। फिल्टर गरिदिइसकेपछि चाहिँ राम्रो राम्रो हावा मात्रै, भनेको ब्याक्टेरियाहरू चाहिँ बाहिर पठाउँदैन, ब्याक्टेरिया भाइरसहरू बाहिर पठाउँदैन। त्यस कारण इन्भाइरोमेन्टलाई चाहिँ यसले के गर्छ? सेभ गर्छ। इन्भाइरोमेन्ट सेभ गरिसकेपछि इन्भाइरोमेन्टको कलर कस्तो हुन्छ?
ग्रिन।
ग्रिन कलरको हुन्छ। त्यो अर्थमा चाहिँ यसलाई ग्रिन स्टेरिलाइजेसन बनेको है। यसको 99.97% इफेक्टिभनेस हुने रहेछ। ल, अब हामी डिसइन्फेक्सनतिर प्रवेश गर्दैछौँ। यो प्रवेश गर्नुभन्दा पहिला हामी 3 मिनटको चाहिँ ब्रेक लियौँ। अहिले 8:19।